तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज यस भिडियोमा तपाईहरुलाई यो पर्सेन्टेज भन्ने टपिकबाट मल्टिपल चोइस क्वेसन्सहरू लिएर उपस्थित भएको छु। मैले आज यस भिडियोमा तपाईहरुलाई यो पर्सेन्टेज सम्बन्धी सम्पूर्ण कुराहरू जुन धेरै सजिलो क्वेसन्सहरूबाट लिएर एकदमै गाह्रो क्वेसन्सहरूसम्म सिकाउने छु आज यस भिडियोमा। तपाईहरुले यहाँ देखिराख्नु भएको छ। क्वेसन नम्बर 1 मा हेर्नुहोस्, निकै सजिलो क्वेसन छ। 2 मा, 3 मा एकदम यो बेसिक क्वेसन्सहरू हो। यसबाट म बेसिक कुराहरू तपाईहरुलाई बुझाउने छु। त्यसपछि हेर्दै जानुभयो भने 6, 7 मा हेर्नुभयो भने अलिकति गाह्रो छ। त्यस्तै आजको यस भिडियोमा तपाईहरुले अरू हेर्नुभयो भने मैले यहाँनिर थुप्रो क्वेसन्सहरू बनाएको छु। यस्तै हेर्दै जानुभयो भने 8, 9, 10 एकदमै गाह्रो गाह्रो क्वेसन्सहरू बढ्दै, लेभल अफ डिफिकल्टी बढ्दै बढ्दै गइरहेको छ। त्यस्तै अर्को क्वेसन छ यहाँनिर 15 नम्बर हेर्नुहोस्, 15, 16 नम्बरमा हेर्नुभयो भने यस्ता टाइपको क्वेसन्सहरू जुन तपाईहरुले स्कुल लेभलमा पनि गर्नुभएको थियो, तर त्यो स्कुल लेभलमा अलिकति लङ प्रोसेसले गर्नुभएको थियो। म आज यस भिडियोमा तपाईहरुलाई एकदमै सर्ट एन्ड स्विट प्रोसेसले यी सम्पूर्ण क्वेसन्सहरू गराउनेछु। भाइ बहिनीहरू, भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। आज यस भिडियोबाट तपाईहरुले धेरै कुराहरू सिक्नुहुनेछ भन्दै आजको यो क्लासमा जस्तो तपाईहरुले देखिसक्नुभएको छ क्वेसन नम्बर 1। यो क्वेसन नम्बर 1 मा तपाईहरुले "What is the percentage value of 0.05" भनेको छ। कुनै पनि डेसिमल भ्यालु अथवा फ्र्याक्सनल भ्यालु है त, लाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने 0.05 भनेको कति पर्सेन्ट हो भनेर क्वेसनले सोधेको हो। कुनै पनि यस्तो भ्यालुहरूलाई प्रतिशतमा लैजानु छ भने सिधै 100ले मल्टिप्लाई गरिदिनु भयो भने त्यो सिधै पर्सेन्टमा हुन्छ। भनेपछि यहाँनिर 0.05 भनेको 5% रहेछ, 5मा टिक गर्नुहोस्। अब एक्जाममा तपाईँहरूलाई इन्ट्रान्स एक्जामहरूमा अथवा लोकसेवाको एक्जामहरूमा अब तपाईँहरूलाई कहीँ टिक गर्ने अथवा सर्कल गर्ने अथवा सेट गर्ने कोही कन्डिसन्सहरू हुन सक्छन्, त्यो तपाईँहरूले हेरेर गर्नुहोला। त्यस्तै यहाँनिर हेर्नुहोस्, 2 नम्बरमा convert 2/5 into percent भनेको 2/5लाई पनि पर्सेन्टमा लैजानुहोस् भन्यो भने यो भनेको पनि पर्सेन्टलाई पनि, सरी, फ्र्याक्सनलाई पनि पर्सेन्टमा लानु छ भने 100ले मल्टिप्लाई गरिदिनु भयो भने सिधै एन्सर आउँछ। 5ले 20 भयो अनि यसरी 40% आउँछ। यो पर्सेन्टेजमा यो डेसिमल र यो फ्र्याक्सन जेसुकै आओस्, इन्टु 100 गरिदिनु भयो भने हाम्रो सिधै पर्सेन्टेजमा जान्छ। यहाँनिर बीमै हाम्रो यसको एन्सर छ। अब त्यस्तै हाम्रो ठ्याक्कै उल्टो छ। अब 3 नम्बरमा हेर्नुभयो भने कन्भर्ट 30 इन्टु फ्र्याक्सन भनेको छ। 30लाई फ्र्याक्सनमा लैजानुहोस् भनेको छ। अब 30 पर्सेन्टलाई है। अब पर्सेन्ट, यो पर्सेन्ट यसको मिनिङ हो कि पर सेन्ट, हेर्नुहोस् है, सेन्ट, पर सेन्ट भनेको 100 हो। पर 100 भनेको पार्ट अफ 100 भन्न खोजेको, पार्ट अफ 100, पार्ट अफ 100। यो राम्रोसँग बुझ्नुहोस् है, एकदम बेसिक कुरा हो यो। जस्तो तपाईँलाई 3% भनेको छ भने 100को 3 पार्ट भन्न खोजेको है, 100को 3 पार्ट। जस्तो 5% भन्नुको मतलब के त? 100मा 5 पार्ट भन्न खोजेको हो। यसरी बुझ्नु पर्यो भने यसमा हामीलाई 30% भनेको छ। 30% भनेको के त? 100को 30 पार्ट भनेको सिम्पली तपाईँहरूले बुझ्नु पर्यो, पर्सेन्ट हटाउँदाखेरि 100ले डिभाइड गर्ने भन्ने कुरा बुझ्नु पर्यो। यो जेरो क्यान्सल हुँदाखेरि 3/10 आउँछ। यो फ्र्याक्सनको फर्ममा आयो। अब तपाईँहरूलाई यो 30%लाई डेसिमलमा लैजानुहोस् भनेर आयो भने चाहिँ यो डिभाइड गरिदिएपछि 0.3 हुन्छ। यसरी डेसिमलमा पनि कन्भर्ट हुन्छ। अब त्यस्तै अर्को छ, the sum of 1% of 300 and 1/20 of 500 is भनेर यहाँ अप्सनहरू दिएको छ, एबिसिडी। यो यसको सम भनेको हामीलाई प्लस गर्नुहोस् भनेको छ। केलाई प्लस गर्ने त? 1% अफ 300 र यसलाई प्लस गर्ने भन्न खोजेको। 1% अफ कति छ? 300 plus 1/20 of 500 हो। अब यो भने 1/100 भइहाल्यो। अफ भनेको इन्टु हुन्छ है, सम्झिराख्नु होला। यो प्लस 1/20 अफ भनेको यो इन्टु भयो 500। यहाँबाट सल्भ गर्दाखेरि यो 3 भयो अनि यो 25 गर्दाखेरि यहाँबाट आयो त कति? 28 आयो। हाम्रो अप्सन कतिमा छ त? डीमा छ 28। यसरी हामीले निकाल्छौँ। यो एकदम सिम्पल हेर्नुहोस् है। अब अलिकति गाह्रो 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 हुँदै गइरहेको छ। 7% of x is 21, then x equal to what भनेको छ। 7% of x equal to is 21। यो त सिम्पल त्यसरी जाने हो। 7% भनेको यति, अफ भनेको इन्टु x equals to 21। यो त एकदम सिम्पल भइहाल्यो। हेर्नुहोस्, अब यहाँनिर यो डिभाइड गर्न खोज्ने होइन, यहाँनिर सिधै 21 इन्टु यो क्रस मल्टिप्लाई गरेर 100 माथि जान्छ, 7 तल आउँछ, अनि यसरी काट्दाखेरि यो 30 आउँछ। यो 100 भइहाल्यो, यहाँबाट 300 भन्ने छ। 300 अप्सन कहाँ छ त हाम्रो? यहाँ एमा छ, ए एन्सर भयो। अब त्यस्तै हाम्रो what is 40% of 20% of 80% हेर्नुहोस् है, एकदमै फरक खालको क्वेसन छ यो। हेर्दाखेरि यस्तो छ, एकदमै सजिलो छ, इन्ट्रेस्टिङ क्वेसन छ। 40% भनेको 40 by 100 into 20% भनेको 20 by 100, 80% भनेको 80 बाई 100। अब यहाँनिर हेर्नुहोस् है, यो जेरो यो जेरो क्यान्सल भयो, यो जेरो पनि क्यान्सल भयो। अनि त्यस पछाडि यो सिधै यहाँनिर यो डिनोमिनेटरमा सबै जेरो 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 भएको भएर यो क्यान्सल चाहिँ नगर्दा बेटर हुन्छ। यहाँ जेरो मात्रै क्यान्सल गर्नु है, यो भयो। अब यो मल्टिप्लाई गरिदिनु त, 4 2 जा 8, 8 64 भयो, डिभाइड बाई यहाँनिर 1000 भयो, 1000 भयो। यो गर्दाखेरि कति हुन्छ त? 0.064 भयो। अब यो त डेसिमल हो, डेसिमल हुँदाखेरि माफ गर्नु होला, यो 0.64% नै भयो। हामीलाई what is यहाँ पर्सेन्टमा दिएको छ अप्सन, यो त डेसिमलमा एन्सर आयो। डेसिमललाई पर्सेन्टमा लैजाँदाखेरि इन्टु 100% गर्नुपर्छ। यसो गर्दाखेरि हाम्रो कति भयो त? यो मल्टिप्लाई गर्नुभयो भने यहाँ आउँछ हाम्रो 6.4% आउँछ। अब यो 6.4% भनेको अप्सन कहाँ छ त? सीमा छ। यसरी हाम्रो आउँछ। अब त्यस्तै अर्को क्वेसन हेर्नु, यो पनि एकदमै इन्ट्रेस्टिङ छ। If A equals to X percent of Y, हेर्नुहोस् है, ए भनेको कति हो त? एक्स पर्सेन्ट अफ why भनेको कति हो त? एक्स why by 100 रहेछ। अनि बी भनेको कति हो त? Y percent of X, यो भनेको पनि एक्स why by 100 रहेछ है। ए भनेको X Y by 100, B भनेको पनि X Y by 100। Then which of the following is true भनेको छ। A is smaller than B, A is greater than B। यहाँ त्यस्तो हुँदै भएन। हेर्नु त, X Y by 100, X Y by 100 भएपछि ए इक्वल टु बी भयो कि भएन त? यसरी ए इक्वल टु बी भन्ने अप्सन यहाँ आयो। यसरी हामीले यो क्वेसनलाई गऱ्यौँ। अब त्यस्तै अब अर्को इम्पोर्टेन्ट क्वेसनहरू है हेरौँ। अब यसमा अलिकति डिफिकल्ट क्वेसन छ है। अगाडिको हामीले जुन 7 नम्बरसम्म गऱ्यौँ तीभन्दा अलिकति डिफिकल्ट क्वेसन्सहरू छन्। भिडियो स्किप नगरिकन हेर्नुहोला। तपाईँहरूले यहाँ 8 नम्बर देख्नुभएको छ। यहाँनिर 8 नम्बरमा हामीलाई के दिएको छ हेरौँ त। 8 नम्बरमा दिएको छ 20% of A equal to B भनेको 20% of A equals to B भयो भने बी पर्सेन्ट अफ 20 कति हुन्छ भनेको छ। बी पर्सेन्ट अफ 20 भनेको कति हुन्छ भनेर सोधेको छ। हामीलाई बीको भ्यालु यहाँ दिएको छ, बीको भ्यालु यो ल्याएर यहाँ पुट गर्न सक्छौँ। यो क्यान्सल नगर्दाखेरि बेटर हुन्छ है, यो सजिलो हुन्छ। बीको भ्यालु 20 ए बाई 100 हुन्छ। यहाँ हेर्नुहोस् त, बीको भ्यालु कति छ त? 20 ए बाई 100 बाई यो 100 त यतिकै छँदैछ, यो 100 यहाँ आयो इन्टु 20। यसरी गर्दाखेरि 20 ए बाई यो 100 into 1 by 100 into 20 हुन्छ। यो सबै गर्दाखेरि एउटा जेरो यो क्यान्सल भयो, यो एउटा जेरो यो क्यान्सल भयो, माथि 4 बाई 100 ए भयो। अनि यो भनेको त कति हो त? यो भनेको कति हो अरे? 4% हो, ए भयो। यहाँ त मल्टिप्लाईमा छ भनेको 4% अफ ए लेख्न सकिन्छ। यहाँ भनेको यहाँ 4% अफ ए कहाँ छ त हेर्नु, अप्सन एमा छ। यसरी करेक्ट एन्सर भयो। अब त्यस्तै 9 नम्बरमा हेर्नुहोस्, 9 पनि अलिकति भिन्न खालको छ योभन्दा। 15% of X equal to 20% of Y, then 25% of X is equal to what percent of B भनेर दिएको छ। हेर्नु, पहिला यो रिलेसन हेरौँ है त गिभनको। 15% अफ एक्स भनेको कति दिएको छ त? 20% अफ why दिएको छ। यहाँबाट तपाईँहरूले यो 100 र यो 100 क्यान्सल गरिदिउँ। यहाँबाट एक्सको भ्यालु निकालौँ है त। एक्सको भ्यालु भनेको कति हुन्छ यहाँ? 20 बाई 15 why हुन्छ। यहाँबाट एक्स भनेको 5ले काट्दाखेरि 5 4 जा 5 3 जा, यसरी आयो। अब यस पछाडि हेर्नु है त, हामीलाई सोधेको के छ यहाँ? 25% of X equal to what percent of B भनेको छ। यो वाइ है त, बी होइन, यो Y, what percent of Y भनेको छ। अब यसमा हेर्नु, अब हामीलाई हेर्नु 25% अफ एक्स भनेको छ, एक्सको भ्यालु त आयो, यसैलाई हेर्नु। अब 25% अफ भनेको इन्टु एक्स गर्दाखेरि हामीले बोथ साइडमा सेम भ्यालुले मल्टिप्लाई गर्न पाउँछौँ यसरी है। अब यसलाई सल्भ गर्नुहोस्, यो भनेको के हो त? Therefore 25% of x भनेको यसलाई सल्भ गर्नुभयो भने यहाँ हाम्रो कति आउँछ त भन्दाखेरि यो सबै क्यालकुलेसन गर्नुभयो भने 100 बाई 3 हुन्छ, 100 by 3% of Y हुन्छ। हामीलाई यही सोधेको होइन त, हेर्नु त, 25% of X, 25% of X is equal to what percent of Y, कति पर्सेन्ट रहेछ त? 100 by 3% of Y हुने रहेछ। 100 बाई 3 भनेको के हो त? यो 33 whole number 1 by 3% हुन्छ। यो चाहिँ जानिराख्नुपर्ने हुन्छ। यो अप्सन हाम्रो कहाँ छ त? सीमा छ। यसरी सी एन्सर भयो। एकदमै सर्ट एन्ड स्विट मेथड हेर्नुहोस् है, एकदमै राम्रोसँग। अब त्यस्तै अर्को छ 10 नम्बरमा, by what percent should 150 be increase to make 200? 150लाई 200 बनाउँदाखेरि कति पर्सेन्ट चाहिँ इन्क्रिज हुन्छ भनेछ। इन्क्रिज भनेको कति भयो त यहाँ? इन्क्रिज कति भयो? 200 माइनस 150 गर्दाखेरि 50ले इन्क्रिज भयो। अब यो इन्क्रिज भएकोलाई पर्सेन्टमा लानु छ भनेको 50 केमा इन्क्रिज भएको त? 150मा, ओरिजिनल नम्बर इन्टु 100%। यो फ्रेक्सन भयो, 100%ले मल्टिप्लाई गरेपछि हाम्रो एन्सर आइहाल्यो। यो क्यान्सल भयो, यो गरी 100 बाई 3% भयो। यो भनेको फेरि के हुन्छ त? 33 whole number 1 by 3% हुन्छ। अप्सन डीमा छ। अब डिक्रिज भनेको के हुन्थ्यो? What percent should 200 be decrease to make 150? उल्टो भनेको भए के हुन्थ्यो त? 50लाई 200ले डिभाइड गरेर काम गर्नु पर्थ्यो। यो डिक्रिज इन्क्रिज भन्ने कन्डिसन आउन सक्छ, एकदमै केयरफुल हुनुहोला। अब त्यस्तै अर्को क्वेसन छ, यहाँ हेरौँ। हामीलाई दिएको छ, if a number becomes 2700 after in decreasing it by 10%, then what is the original number भनेर। यसलाई मैले दुईवटा मेथडले गर्छु है त। तपाईँहरूले स्कुल लेभलमा कसरी गर्नुभएको थियो त्यो मेथड सिकाउँछु यहाँनिर। पहिला a number becomes 2700, 2700 हुन्छ अरे after decreasing it by 10%, what is the original number? Original number भनेको ओरिजिनल नम्बरलाई तपाईँहरूले एक्स सपोज गरेर हामी गर्नुहुन्थ्यो भनेको एक्सलाई डिक्रिज गर्ने 10% अफ एक्स गर्दाखेरि 2700 हुन्छ गरेर यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्यो भने एन्सर आउँथ्यो। अब म अर्को सर्ट ट्रिक भन्छु है। अब मैले अलिकति यसलाई पर्सेन्टमा लग्छु। जस्तो तपाईँहरूले 10% डिक्रिज भनेको कम हुँदाखेरि 2700 भयो भनेको मानौँ नम्बर त ओरिजिनल नम्बर 100% भयो भनेको 90% चाहिँ कति भयो त? 2700 भयो। 1% भनेको कति हुन्छ त? 2700 by 90 हुन्छ। हाम्रो ओरिजिनल नम्बर त 100% हो भनेको 100% हुँदाखेरि कति हुने भयो त? 2700 by 90 into 100। यसरी पनि हामी यो क्वेसनलाई गर्न सक्छौँ। यो क्यान्सल भयो, नाइन थ्री जा, यो गर्दाखेरि 3000 हुन्छ। यसरी गर्नुभयो भने पनि यहाँ 3000 नै आउँछ। अब हाम्रो 3000 अप्सन बीमा छ। यसरी यो सर्ट ट्रिक भयो है त, यो ट्रिक भयो। अब जस्तो तपाईँहरूलाई यहाँनिर इन्क्रिज भनेको भए के हुन्थ्यो त? ओरिजिनल नम्बर 100% नै हुन्थ्यो, अनि 100%मा 10% इन्क्रिज भयो भनेपछि के हुन्थ्यो त? 110 भनेको 2700 हुन्थ्यो। अनि यसरी काम गर्नु पर्थ्यो है त। अब त्यस्तै हाम्रो क्वेसन नम्बर 12 हेरौँ। Which number becomes यति when 15% of itself is added to it? अब यहाँनिर के भयो त? 15% of itself is added भनेको प्लस गर्ने भने यहाँनिर पनि सेम हो। जस्तो ओरिजिनल 100 भयो, 15% एडेड भनेको 15% इन्क्रिज भयो भनेको 115% भनेको 460 हुन्छ। त्यसो भए 1% कति, 100% कति? यो तपाईँहरूलाई काम भयो है त। यो तपाईँहरूले निकालेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् कुन एन्सर हुन्छ भन्ने कुरा। अब त्यस्तै हाम्रो अर्को 13 नम्बर हेरौँ। 13 नम्बरमा छ, there are 45 students in a class. If 60% are boys, then the number of girls is भनेको छ। टोटल 45 स्टुडेन्ट्स छन्, त्यसमा 60% बोइज छन् भने हामीलाई then the number of girls is, girls सोधेको छ। 60% बोइज छन् भने गर्ल्स कति पर्सेन्ट त? 40% छन्। अब 40% नम्बरमा कति त भनेर सोधेको भनेको 40% अफ 45 गरिदिनुहोस्, एन्सर आइहाल्यो। 40% अफ 45, यो क्यान्सल गरौँ। यो गर्दाखेरि टूले यसरी आउँछ, 90 बाई 5 आउँछ। यो कति आयो त? 18 आयो। 18, 18जना चाहिँ त्यहाँ के रहेछन् त? गर्ल्स रहेछन्। 18 भनेको अप्सन एमा छ। यसरी एन्सर आयो। अब त्यस्तै 14 नम्बर हेरौँ। 14 नम्बरमा if the price of book decrease from 80 to 60, यहाँ हेरौँ है। जस्तो 80बाट 60मा डिक्रिज भयो भने what is the decrease percentage? 80 rupees थियो, कहाँ पुग्यो त? 60 भयो। डिक्रिज कति भयो त? 20 रुपिज डिक्रिज भयो। कतिमा डिक्रिज भएको? 80मा डिक्रिज भएको। अब फ्रेक्सनलाई कसरी पर्सेन्टमा लाने त? इन्टु 100% गरेर यसरी एन्सर आउँछ भनेको 25% हुँदो रहेछ। 25% हाम्रो अप्सन डीमा छ। अब त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन हेरौँ यसमा। अब यसमा हेर्नुहोस्, यसमा अलिकति डिफिकल्ट क्वेसन्सहरू छन्, अघिको जस्तो सजिलोसँग मिल्ने क्वेसन्सहरू छैनन्। म यी क्वेसन्सहरूलाई एकदमै सजिलो, एकदम बुझ्ने सर्ट एन्ड स्विट ट्रिकहरू सिकाउने छु तपाईँहरूलाई। जस्तो 15 नम्बरमा हेर्नुहोस्, Ankit salary is 25% more than that of Yukrit. युकृतको भन्दा अङ्कितको 25% बढी छ अरे स्यालेरी भनेपछि By what percent is Yukrit salary less than that of Ankit भनेको युकृतको स्यालेरी अङ्कितको भन्दा कति लेस हुन्छ भनेर यसो हेर्दाखेरि त झट्ट हेर्दा त 25% नै जस्तो हुन्छ, तर यो होइन है। अब यसमा हेर्नु यो कसरी गर्ने भन्ने कुरा आउँछ। अङ्कित भने अङ्कितको स्यालेरी चाहिँ युकृत, यहाँ हेरौँ है, युकृतको स्यालेरी भन्दा अङ्कितको स्यालेरी 25% मोर भनेको छ। ल मानौ युकृतको स्यालेरी 100 छ भने अङ्कितको स्यालेरी कति हुने भयो त? 25% मोर भनेको 100को 25% भनेको 25 हुन्छ भने 125 भयो भने अब हामीलाई क्वेसनले के भनेको छ त? By what percent Yukrit salary less then Ankit salary, अङ्कितसँग compare गर्नुपर्ने छ। कति रुपिज लेस छ? 25 रुपिज लेस छ। कसको भन्दा? अङ्कितको भन्दा। कति पर्सेन्टले? इन्टु 100% गर्नुहोस्, एकैछिनमा एन्सर आउँछ। यहाँबाट आयो भने तपाईँहरूको 20% आउँछ। सिम्पल, यसको एन्सर हो अप्सन ए। एकदम सजिलो है। अब यहाँ लेस अनि यहाँ कतिले मोर भन्यो भने चाहिँ यहाँ मोर 100ले गर्नुपर्ने हुन्थ्यो। यो एकदम केयरफुल हुनु होला, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। अब त्यस्तै अर्को क्वेसन छ हेर्नु यहाँ, if the price of sugar increased by 25%, by how much percent must reduce the consumption in order to maintain the same level of expenditure? अब यहाँनिर क्वेसनले के भनेको हेर्नुहोस् है, प्राइस छ अनि क्वान्टिटी छ, प्राइस छ, क्वान्टिटी छ अनि टोटल एक्सपेन्डिचर छ। हेर्नु है, यो बुझ्नुपर्ने छ अलिकति, एक्सपेन्डिचर टोटल खर्च है। प्राइस बढ्यो भने क्वान्टिटी घटाउनु पर्ने हुन्छ, किन? सर्टेन रुपिज खर्च गर्नुपर्ने छ हामीलाई त। मूल्य महँगो हुने बित्तिकै तपाईँहरूले पहिला जुन क्वान्टिटी युज गर्नुभएको थियो त्यति नै गर्ने। अब प्राइस घट्यो भने के हुन्छ त? क्वान्टिटी बढ्छ। धेरै थोरै प्राइस रेट घट्ने बित्तिकै धेरै त्यही सेम पैसाले धेरै क्वान्टिटी किन्न पाइन्छ हो। यो चाहिँ कन्डिसन यहाँ अलिकति विचार गर्नुपर्ने हुन्छ। अब योसँग रिलेटेड क्वेसन हो। अब हाम्रो क्वेसनले के भनेको छ, 25% चाहिँ प्राइस इन्क्रिज भयो, प्राइस चाहिँ 25%ले इन्क्रिज भयो भने यो क्वान्टिटीलाई कति पर्सेन्टले डिक्रिज गर्नु पर्ला भनेको छ। इन्क्रिज भयो, प्राइस इन्क्रिज भयो, क्वान्टिटी कति डिक्रिज गर्नु पर्ला, मूल्य चाहिँ टोटल एक्सपेन्डिचर, उसले खर्च चाहिँ पहिला जति गर्थ्यो त्यति नै गर्न खोजिरहेछ हो। अब यसमा हाम्रो एउटा फर्मुला छ, सर्टकट फर्मुला, म त्यो फर्मुलाबाट भन्छु। जस्तो यहाँनिर क्वेसनले के भनेको छ, इन्क्रिज रेट भनेको छ है। इन्क्रिज रेट भनेर दिएको छ, कति छ? ल मैले आर भने 25% इन्क्रिज भयो, यो प्राइस भनेको यो रेट है त, रेट चाहिँ 25% इन्क्रिज भयो। अब कन्जुम्सन रेट बढ्ने बित्तिकै त अब पहिला जति क्वान्टिटी किनिन्थ्यो त्यो क्वान्टिटी किन्नलाई धेरै पैसा चाहिन्छ, तर पैसा त उति नै खर्च गर्नुपर्ने छ, किनभने in order to maintain the same level of expenditure भनेको छ। अब यहाँनिर चाहिँ के भनेको छ त, रिडक्सन इन कन्जुम्सन, कन्जुम्सन भनेको सिधै फर्मुला हालिदिनुहोस्, R into 100 by 100 plus R गरिदिनुहोस्। यो फर्मुलाले एकैचोटि एन्सर दिइहाल्छ। भनेको 25 इन्टु 100 बाई 100 प्लस 25 गर्नु, 2500 बाई 125, यसले क्यान्सल गर्नुभयो भने यसको एन्सर आउँछ, यसमा 20 आउँछ। यो 20% भयो। यसरी हामीले हेर्दाखेरि निकै गाह्रो छ, तर एकदमै सजिलो यो फर्मुला हाल्नुहोस् है। अब कहिलेकाहीँ के हुन्छ हेर्नु, प्राइस चाहिँ मानौ 25%ले रिड्युस भयो, प्राइस घट्यो, प्राइस घट्ने बित्तिकै क्वान्टिटी के हुन्छ त, बढी आउँछ। कति पर्सेन्टले बढी आउँछ भन्यो भने यो फर्मुलामा के गरिदिनुहोस् भने R into 100 by 100 minus R percent गरिदिनुहोस्। यो रिडक्सन होइन, अब इन्क्रिमेन्ट हुन्छ, बढी कति हुन्छ त्यो अनुसार ठ्याक्कै एन्सर आउँछ। यो एकदम इम्पोर्टेन्ट सर्टकट मेथड है त। अब त्यस्तै अर्को क्वेसन छ यहाँ हेर्नुहोस्, A reduction of 8% in the price of sugar enables a consumer to buy 4 kg more rice for 1150. What was the original rate of cost of sugar भनेको छ। यहाँ के भनेको, reduction of 8% in the price of sugar, यो चिनीको मूल्य चाहिँ 8%ले डिक्रिज भयो रे। डिक्रिज भयो भने 1150ले चाहिँ पहिला जति आउँथ्यो त्योभन्दा अहिले 4 केजी बढी किन्न सकिन्छ भने what was the original rate भनेछ। पहिले कति थियो त ओरिजिनल रेट निकाल्नुहोस् भनेछ। अब यो पनि एकदमै सर्टकट मेथडले गर्छु हेर्नु है। अब यसमा के भयो त हेर्नु, 8%ले रिड्युस भयो भनेको पहिला त ओरिजिनल प्राइस त कति हुन्छ, 100% हुन्छ। ओरिजिनल प्राइस मानौँ 100, मैले अलिकति अर्कै मेथडले गर्छु यो ट्रिक लगाएर है त। फर्मुला यहाँ सिम्पल मेथडले गइयो भने निकै गाह्रो हुन्छ यो। सुरुमा 100% लमा प्राइस 8%ले रिड्युस भयो भनेपछि कति भयो त? 92% प्राइस पुग्दाखेरि पैसा कति तिर्दो रहेछ त? 1150 तिर्छ। 1% हुँदाखेरि कति तिर्नु पर्ला त? 1150 by 92। त्यसो भए सुरुमा 100% हुँदाखेरि कति तिर्थ्यो होला त? 1150 by 92 into 100 गर्दाखेरि यहाँ तिर्थ्यो कति त? यसलाई क्यालकुलेट गर्नु, 1250 तिर्थ्यो भनेको ओरिजिनल प्राइस 1250 रहेछ, अनि यो प्राइस चाहिँ रिड्युस हुँदाखेरि घट्दाखेरि 1150 मात्रै तिर्दो रहेछ। भनेपछि अब original price of 4 kg कति रहेछ त भन्दाखेरि 1250 माइनस 1000 1150 गर्दाखेरि हाम्रो आयो 100 आयो। भनेपछि original price of 1 kg कति हुन्छ त गर्दाखेरि 100 बाई 4 गर्दा 25 रुपिज आउँदो रहेछ। हाम्रो 25 रुपिज अप्सन सीमा छ। यसरी एन्सर भयो। अब त्यस्तै अर्को हेर्नुहोस्, अलिकति डिफ्रेन्ट क्वेसन छ यहाँनिर। 18 नम्बरमा हेऱ्यौँ भने two numbers 8 and 12 are increased by 25% and 33 per whole number 1 by 3% भनेको 8 चाहिँ 25% इन्क्रिज भयो, 12 चाहिँ यतिले इन्क्रिज भयो भने चाहिँ what is the percentage increase in their average भनेको छ। यो एकदमै ख्याल गर्नुहोस् है। यहाँनिर 8 चाहिँ कति पुग्यो त इन्क्रिज भएर? 8 plus 25% of 8 भयो। यो 25% अफ 8 भने 25% भनेको 25 बाई 100 भनेको 1 बाई 4 हुन्छ, अनि इन्टु 8 भइहाल्यो। यो क्यान्सल हुँदाखेरि यो 2 आयो भनेको 8 प्लस 2 भनेको कति पुग्दो रहेछ त? 10 पुग्दो रहेछ। 12 चाहिँ त्यतिले इन्क्रिज भएर 12 थियो ओरिजिनल, अहिले न्यू नम्बर कति भयो त? 12 प्लस यो भनेको 100 बाई 3% हो। 33 होल नम्बर 1 बाई 3 भनेको 100 बाई 3 हो, पर्सेन्ट हो। यो भनेको 100 बाई 3 बाई 100 गर्दाखेरि 1 बाई 3 हुन्छ है। यो याद गरे हुन्छ तपाईँहरूले। 1 बाई 3 अफ 12 गर्दाखेरि यहाँ यो हुन्छ 16। अब हाम्रो के भनेको छ? What is the percentage increase in their average भनेको छ। अब अघि हेर्नुहोस् है, सुरुमा एभरेज कति थियो त? 8 plus 12 by 2। Average भनेको जे जे चिजको एभरेज निकाल्नु छ त्यो नम्बरलाई जोडेर तिनीहरू कतिवटा नम्बर गरियो त्यसले डिभाइड गर्ने है त। यो एभरेज भयो। एभरेज भनेको यति थियो, थर्ड कति भयो त? 20 बाई 10 भयो। अब नयाँ नम्बरहरूको एभरेज कति भयो त? 10 प्लस 16 बाई 2 नै दुइटै नम्बर छ, 20 13 भयो। अघि एभरेज 10 थियो, अहिले एभरेज 13 भयो हो। What is the percentage increase in their average भने एभरेजमा कति इन्क्रिज भयो त गर्दाखेरि हेर्नु त कति इन्क्रिज भयो त? 3ले इन्क्रिज भयो। कतिमा इन्क्रिज भएको त? 10मा इन्क्रिज भयो। 10 इन्क्रिज भएर 3 13 भयो नि त। यसरी इन्टु 100% गर्दाखेरि यहाँ हाम्रो 30% आउँछ। यसरी हाम्रो एन्सर 18 भयो। अब त्यस्तै हेर्नु 19 नम्बर। 19 नम्बरमा के दिएको छ हेर्नु। If side of a square decreases from 10 to 8, then what is the percentage decrease in its area भनेको छ। हेर्नु ल, अब यसमा हेर्नु, साइड अफ the square, एउटा स्क्वायर छ अरे, यसको साइड चाहिँ 10 सिएम थियो, अब सानो भयो, घटेर कति भयो अरे? 8 सिएम भयो अरे। भन्दाखेरि अब what is the percentage decrease in its area? अब एरिया पनि त घट्यो नि त यो हुने बित्तिकै। अब यसको एरिया एउटा फर्मुला थाहा हुनुपर्छ तपाईँहरूलाई। एरिया भनेको एल स्क्वायर हुन्छ। 10को स्क्वायर भयो 100 भयो। अब यसको एरिया कति भयो त? एल स्क्वायर नै भयो, 8को स्क्वायर 64 भयो। अब अघि 100 थियो सिएम स्क्वायर थियो, अहिले 64 सिएम स्क्वायर भयो। कति डिक्रिज भयो त भन्दाखेरि यहाँ 36 भयो। 100 माइनस 64 भनेको 36 डिक्रिज भयो। कतिमा डिक्रिज भएको त? 100मा। इन्टु 100% गर्नु पऱ्यो भने फ्रेक्सनलाई हामीले पर्सेन्टमा लानु छ, 100ले मल्टिप्लाई गर्दै भइहाल्यो। यो गर्दा 36% आउँछ। 36 भनेको बीमा छ। यसरी हाम्रो एकदम सजिलोसँग मिल्छ। ल, अब त्यस्तै हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन छ। ल, अब यहाँ क्वेसन देखिराख्नु भएको छ। If the length and the breadth of rectangle are increased by 30% and 20% respectively, then the increase percent in area. Same अघिको जस्तै छ है। यहाँनिर हेर्नुभयो भने लेन्थ र ब्रेथ चाहिँ इन्क्रिज गर्ने, लेन्थ र ब्रेथ। अब यसलाई पनि अलिकति है एक्स र why suppose गरेर गइयो भने जुन स्कुल लेभलमा गरेको थियौँ त्यो निकै गाह्रो हुन्छ। लेन्थलाई एक्स वा ब्रेथलाई why suppose गर्नुभयो भने निकै गाह्रो हुन्छ। अब त्यस कारण मैले यहाँनिर एकदम सिम्पल हेर्नु है। लेन्थ मानौँ के छ? 10 छ। 10 सपोज गरेँ है मैले। 100 सपोज गर्नुभयो भने ब्रेथ पनि 10 नै छ। अब लेन्थ के गरेछ हेर्नु। लेन्थ चाहिँ 30ले इन्क्रिज भएको छ। 30ले इन्क्रिज भयो भने कति हुन्छ त? 30%ले इन्क्रिज गर है। 30% अफ 10 भनेको 3 हुन्छ, 13 पुग्छ। अनि ब्रेथ चाहिँ 20%ले मात्रै इन्क्रिज हुन्छ। 20% अफ 10 भनेको कति भयो त? 2 भयो। 2ले इन्क्रिज भयो भने 12 पुग्छ। हेर्नु, यो 10 किन सपोज गरेको भने सजिलोको लागि है तपाईँहरूको। यहाँ 100 सपोज गर्नुहोस्, 1000 सपोज गर्नुहोस् हो, यसरी सिम्पल ट्रिक यो युज गर्न सकिन्छ यहाँनिर। यसरी पुग्यो। अब हाम्रो अघि एरिया कति थियो त? 100 थियो। अब अहिले एरिया कति पुग्यो त? यो दुइटा मल्टिप्लाई गर्दा 156 पुग्यो भने अब कति इन्क्रिज भयो त? 56ले इन्क्रिज भएछ। कतिमा इन्क्रिज भएको त? 100मा इन्क्रिज भएको। अघि त 100 थियो नि त वर्ल्ड, इन्टु यो फ्रेक्सनलाई पर्सेन्टमा लैजाँदा इन्टु 100 गर्दै भइहाल्यो। यसरी हाम्रो 56% एन्सर आउँछ। एकदम सर्ट एन्ड स्विट ट्रिक है यो। 56% भनेको हाम्रो डी भन्ने अप्सनमा छ। अब त्यस्तै हाम्रो अर्को हेरौँ। If the radius of circle is decreased by 50%, its area is decreased by कतिले हुन्छ भनेको छ। अब रेडियस अफ सर्कलको कुरा गरेको छ यहाँ हेर्नुहोस् है। सर्कल भन्ने बित्तिकै यहाँ एउटा फर्मुला थाहा हुनुपर्छ। एरिया अफ सर्कल भनेको कति हो त? पाई आर स्क्वायर हो। त्यसो भए रेडियस कति छ थाहा छैन, रेडियसलाई मानौँ 10 नै सपोज गरेँ। यो ठ्याक्कै यस्तै है त, यस्तै यस्तै टाइपको क्वेसन भयो। यहाँ दिएको छैन, हामीले एक्स why suppose गरेको भने निकै दुःख पाइन्छ। त्यसकारण रेडियस एक्स हुँदाखेरि एरिया कति भयो त हेर्नुहोस् त, पाई आर स्क्वायर हुन्छ। पाई इन्टु 10को स्क्वायर गर्दाखेरि पाई इन्टु 100 भयो, यो भनेको 100 पाई भयो। अब हाम्रो कन्डिसन के त? रेडियस चाहिँ 50%ले डिक्रिज भयो। रेडियस 10 थियो, 50% अफ 10 भनेको 5 हो। भनेको रेडियस अब कति भयो त? 10मा 5ले डिक्रिज गरेपछि 5 भयो। भनेको एरिया कति हुन्छ त? अब एरिया पाई आर स्क्वायर गर्दाखेरि पाई 5को स्क्वायर, यो भनेको 5को स्क्वायर 25 पाई भयो। अघि एरिया 100 पाई थियो, अहिले एरिया 25 पाई भयो, डिक्रिज भएको छ। भनेको एरिया is decrease by भनेपछि कति पर्सेन्टले डिक्रिज भयो भनेपछि कतिले डिक्रिज भएको छ? यो माइनस गर्दा 75 पाईले डिक्रिज भएको छ। कतिमा डिक्रिज भएको त? 100 पाईमा डिक्रिज भएको। अघि त 100 पाई हो नि त। अनि फ्रेक्सनलाई पर्सेन्टमा लैजाँदा इन्टु 100% गर्दाखेरि यहाँबाट आउँछ 75%। यसरी हाम्रो 75% अप्सन डीमा। अब त्यस्तै हाम्रो अर्को छ 22 number, in 40 litre of mixture of milk and water। 40 litre चाहिँ मिक्सचर रहेछ, यसमा मिल्क र वाटर छ। मिल्क चाहिँ there is 10% water भनेको 10% वाटर भनेको 10% अफ 40 भनेको 4 रहेछ है। 4 लिटर चाहिँ वाटर रहेछ, यो भनेको 10% हो। अनि त्यसो भए 36 लिटर भनेको मिल्क रहेछ, यो मिल्क हो। त्यसो भए यहाँनिर यो 10% यहाँ भएपछि यहाँ 90% मिल्क भयो, 10% यहाँ भएपछि। अब क्वेसनले के भनेको छ त? Find the amount of water to be added to make 20% water in the mixture। भनेको अघि 10% मात्रै वाटर थियो, अब कति वाटर थप्यौँ भने, भनेको एक्स लिटर थप्यौँ मानौँ, यो थपियो भने अब त्यहाँ 20% चाहिँ के हुन्छ अरे? 20% हाम्रो यहाँ वाटर बन्छ। 20% वाटर भयो भने मिल्क कति हुन्छ त? 80% हुन्छ। अब 80 र 20को रेसियो कति हुन्छ त हेर्नु त यहाँ, एकदम यहाँ पनि रेसियोबाट है त, मैले अलिकति डिफ्रेन्ट वेले सिकाउँछु यहाँ। 80/20 गर्दाखेरि 4/1 हुन्छ। हो, यो 4/1 रेसियो हुन्छ। के भयो भने 4/1 रेसियो हुन्छ त भन्दाखेरि एक्स लिटर वाटर थप्यो भने। त्यसो भए कति लिटरमा थप्ने त भनेको 36 लिटर मिल्क थियो, अनि 4 प्लस एक्स लिटर वाटर भयो। एक्स लिटर वाटर थप्ने बित्तिकै हो यिनीहरूको रेसियो, यो गर्ने बित्तिकै रेसियो कति आउँदो रहेछ त? 4:1 आउँदो रहेछ, 4/1। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने हाम्रो 16 plus 4 x equal to 36, यहाँबाट 16 यता माइनस हुन जान्छ 20, अनि एक्सको भ्यालु 5 आउँछ। हाम्रो अप्सन 5 कति छ? बीमा छ। भनेको 5 लिटर पानी थप्यो भने यस्तो हुँदो रहेछ। यो पनि एकदम सर्टकट ट्रिक भयो हेर्नुहोस् है। अब त्यस्तै अर्को लास्ट क्वेसन छ यहाँनिर, आजको यो last question. Two numbers are less than the third number by 30% and 37%। ल मैले यो क्वेसनलाई यसरी बुझाउँछु हेर्नुहोस् है। Two numbers are less than the third number by 30% and 37% respectively। भनेको तिनवटा नम्बर छ, फर्स्ट सेकेन्ड थर्ड नम्बर छ। थर्ड नम्बरभन्दा फर्स्ट नम्बर र सेकेन्ड नम्बर 30% र 37% साना रहेछन्। How much percent is the second number is less than the first number? Second र फर्स्टको रिलेसन चाहिएको छ हामीलाई। त्यो यहाँ चाहिँ दिएको छ थर्ड नम्बरको रिलेसन बाँकी दुईटालाई। अनि हामीलाई निकाल्नुपर्ने छ सेकेन्ड र फर्स्टको रिलेसन। अब यो पनि एकदम सजिलो मेथडले गराउँछु, हेर्नुहोस् है। अघिको जस्तै गरी थर्ड नम्बर मानौँ 100 राख्यौँ, ल सजिलो हुन्छ नि त 100। अब 30% भनेको 30 नै हुन्छ, 100को 30% लेस भनेपछि कति भयो त? 70 भयो। अब फर्स्ट नम्बर कति भयो त? 70 भयो। अनि त्यसपछि सेकेन्ड नम्बर 37% अफ 100 भन्यो भने कति हुन्छ त? 63मा जाने भयो, माइनस गर्ने भयो नि त। अनि यहाँनिर सेकेन्ड नम्बर कति भयो त? 63 भयो। हो, यहाँनिर सेकेन्ड नम्बर चाहिँ लेस भने भएर यो विचार गर्नुपर्ने हुन्छ है त। सेकेन्ड नम्बर सानो बनाएको यहाँनिर किन सेकेन्ड नम्बरलाई 70 नमानेको भन्ने कन्डिसनलाई सेकेन्ड नम्बर चाहिँ फर्स्ट नम्बरभन्दा सानो भने भएर। अब हामीलाई how much percent is the second number less than first number भनेको छ। सेकेन्ड नम्बर चाहिँ फर्स्ट नम्बरभन्दा कतिले सानो छ त? यहाँ 7ले सानो छ। को भन्दा त? 70 भन्दा। अब यो फ्र्याक्सनलाई कसरी पर्सेन्टमा लाने? इन्टु 100% गर्दाखेरि यहाँबाट एन्सर कति आउँछ त? 10% आउँछ। हाम्रो अप्सन एमा 10 छ। अब यसरी हामीले आजको यो पर्सेन्टेज सम्बन्धी निकै महत्त्वपूर्ण क्वेसन्सहरू गऱ्यौँ। भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला, तपाईँहरूले पक्कै बुझ्नुभयो होला। बुझ्नुभयो भने मेरो यो भिडियोलाई लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।